अब त्यो त खोलैमा छ, त्यो चाहिँ किन नभत्किएको त? मेरो कोही पनि होइन, मेरो घर त रामेछाप हो, म त भाडा तिरेर बसेका हुँ, केही सूचना छैन होइन, कि वडाले कि लुकाउनु पर्छ होइन।
अँ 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 हजुर।
मेरो चाहिँ विचार के हो भने जब राज्यको विकास गर्नु छ भने जनतालाई सूचना दिएर हामीले नि कर तिरेका छौँ, वडामा अन्न शुल्क सबै तिरेका छौँ होइन।
अँ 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 एकदम हजुर।
अब यो सामान हटाइदियो भने अब हामीहरू यो सामान हटाउँथ्यौँ, यो हाम्रो घर होइन, विकास नगर्नु भने होइन,
अँ भनेपछि तपाईँलाई सूचना दिएन,
थाहा छैन हामीलाई।
एक्कासी आयो।
एक्कासी आयो,
हामी अहिले तारकेश्वर नगरपालिका वडा नम्बर 11 को यो नेपाल टारको पुल नजिक छौँ। यहाँ संरचनाहरू भत्काएर गइसकेको अवस्थाको यो दृश्य हामी कैद गरिरहेछौँ। पक्कै पनि हामी यहाँ देख्न सक्छौँ संरचनाहरू यो जुन नक्सा पास भइसकेर संरचना बनिएको माथि पनि यो खालको डोजर चलिएको छ। जुन खालको समन्वय नगरिकन यो संरचनाहरू भत्काइएको हो भनेर उहाँहरूले दाबी गरिराख्नु भएको छ। यसरी छापामा शैलीमा सुरक्षाकर्मी तैनात गराएर चाहिँ यो खालको चाहिँ यो जुन खालको विध्वंसकारी संरचना भत्काएको छ, यसमा स्थानीयको आपत्ति छ। सम्भवतः हामी यो दृश्यमा देखिरहेको यो जग्गाहरू नक्सा पासभित्र पर्छन् र नक्सा नगरपालिकामा नक्सा पास भएर बनाएको यो जुन संरचनाहरू छन् यसमा पनि उपत्यका विकास प्राधिकरणले चाहिँ यहाँ डोजर चलाएको हामी यो दृश्यहरू पक्कै पनि देख्न सक्छौँ।
केही सूचना छैन होइन, कि वडाले कि लुकाउनु पर्छ होइन।
हजुर।
मेरो चाहिँ विचार के हो भने जब राज्यको विकास गर्नु छ भने जनतालाई सूचना दिएर हामीले नि कर तिरेका छौँ, वडामा अन्न शुल्क सबै तिरेका छौँ होइन।
अँ एकदम हजुर।
अब यो सामान हटाइदियो भने अब हामीहरू यो सामान हटाउँथ्यौँ, यो हाम्रो घर होइन, विकास नगर्नु भने होइन,
अँ भनेपछि तपाईँलाई सूचना दिएन,
थाहा छैन हामीलाई।
एक्कासी आयो।
एक्कासी आयो, यो कुनै पनि हामीलाई समस्या समाधान गर्नु बनाउँ, राज्यको सम्पत्ति ल्याउँ मैले भन्न खोजे होइन, त आफ्नो सामानको सुरक्षा त गरिदिनु पऱ्यो नि त।
अँ हजुर।
अब को जवाफ थियो त यहाँ?
अब भोलि मात्र बालेन्द्र शाह प्रधानमन्त्री हुँदै गर्दाखेरि यो खालको जुन खालको घटना घटेको छ के?
यो खालको समस्या नै बालेन्द्र शाहले नै हामी भेट्न जान्छौँ, बालेन्द्र शाहले पठाएको हुँदै होइन, यो व्यक्ति हो मेरो चाहिँ बुझाइ अनुसार क्या
हजुर। भनेपछि बालेन्द्र शाहलाई चाहिँ यो बालेन्द्र सरकार बन्दै गर्दाखेरि नै चाहिँ उसलाई चाहिँ उसको उहाँको बदनामको लागि, यो घन्टी चिन्हको बदनामको लागि यो गरेको हो।
पक्कै हो, बदनामै गर्न खोजेको हो। यति भत्काउनै पर्छ भने सर्वसाधारण जनतालाई चाहिँ सूचना दिनु पर्यो, हामीहरू आउँदैछौँ, तपाईँहरूको सामानको सुरक्षा गर्नुहोस् भने हामीलाई सूचना केही मात्रा दिएको भए हामीहरू सामान खोजेर लान्थ्यो, नभए निगाएको घरमा राख्थ्यो होइन।
हजुर हजुर। अँ हजुर
अब यहाँ सूचना छैन, आयो हानिदियो सिद्धियो।
हजुर।
हेर्नुहोस्, यो हान्नु अधिकारको कुरो होइन, को जिम्मेवारी?
अँ
अब यो पसलवाले छैन, म त जिम्मा लिन सक्दिनँ, वडाले पनि जिम्मा लिँदैन होइन, न हजुरहरूले जिम्मा लिन सक्नुहुन्छ होइन।
अँ एकदम। अँ अँ सक्दैन सक्दैन। हजुर।
शान्ति यो चाहिँ के भनेदेखि यो स्थानीय सरकारको चाहिँ व्यक्तिगत जस्तो लाग्यो मलाई, यो घन्टीको बदनाम रिसिपीकै हो, मेरो बुझेको अनुसार रिसिपीको।
अँ व्यक्तिगत रिसिपीको कारणले गरेको। यहाँ ठेकेदारको घर चाहिँ भत्काएन भन्ने कुरा पनि छ, के हो खास यो?
अब यो खोलामा छ, उहाँले नै किनेकै हो, किन्ने बेला के हेरेर किन्नुभयो, के हेरेर बनाउनु भयो, हामीलाई त्यो जरुरतको कुरो भएन, कुनै रिस्पिक छैन होइन।
हो। हजुर हजुर।
अब खोलाभित्र बनेका घरहरू चाहिँ यथावत छन्। अब स्थानीय सरकार यतापट्टि बसेको छ, वडामा स्वीकृति नहुने, सूचना पनि नपाउने, हामीहरू पसल गरेका छौँ, आज होइन 28 वर्ष भइसक्यो म बसेको यहाँ, हेर्नुहोस् यसको सूचना छैन, कमसेकम जानकारी दिए विकास नगर्नुहोस् भन्न खोजे होइन हामीले।
अँ अँ यो हजुर बस्नुभएको त यो भवनमा त सम्भवतः यो जग्गा पास भएर यो नक्सा पास भएर नै यो आएको हुन सक्ला होइन?
यहाँ 24 वर्ष मेरो घर होइन यो, म भाडामा बसेको छैन, मलाई थाहा छैन यो कहाँ मिचे, के गरे, कुन ठाउँ गरे, यो जानकारी हाम्रो कदापि पनि छैन।
होइन, तपाईँलाई जानकारी छैन? छैन। अँ अँ
हाम्रो सिर्फ हो जस्तो हजुरले सामान ल्याउनु भयो, मैले बनाएर दिनुपर्छ।
अँ अँ
अब यो सामान किचेपछि त तपाईँको सामान त तपाईँले खोज्छ, राज्यले तिर्दैन, मसित पैसा छैन, अनि यो यथावत आएर चाहिँ दोधार लगाइदिने, हानिदिने।
खोज्छ तिर्दैन। अँ अब यो छ नि अहिले यो उपत्यका विकास प्राधिकरणले यो खालको एक्सन लिएको छ भन्ने कुरा छ। खास उपत्यका प्राधिकरण र यो कोसँग रिसिपी हुन सक्ला जस्तो तपाईँको अनुमान?
यो मलाई मेरो अनुपातमा र मेरो बुझाइअनुसार जुन जुन व्यक्तिले खोलाको ड्याङमा घर बनाएका छन् उनीहरूको सुरक्षाको लिनको लागि व्यक्तिको घर बनाएका हो कि भन्ने सङ्केत मात्रै हो, उहाँहरूले हामीलाई भनेको छैन।
हजुर। अँ अँ अँ
अब त्यो त खोलैमा छ, त्यो चाहिँ किन नभत्किएको त? मेरो कोही पनि होइन, मेरो घर त रामेछाप हो, म त भाडा तिरेर बसेका हुँ।
अँ अँ त्यही पनि तपाईँको त क्षति भयो यहाँ।
हेर्नुहोस् क्षति भयो यहाँ, हेर्नुहोस् भत्ताभुङ्ग छ, एउटा पसलवाला यहाँ छैन, घरबेटीलाई हामीले भाडा तिरेका छौँ, राज्यलाई कर तिरेका छौँ होइन, यो त मनमानी ढङ्गले गर्दा म पनि छोडेर हिँड्छु।
अँ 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 अँ
यो भोलि कसले जिम्मेवारी, को जिम्मेवारी हो? होइन, भरे बन्द गरेर जानुपर्छ, हामी यहाँ बस्दैनौँ।
हजुर
कसैको पनि नाङ्ले पसल हुन्छ, गरी खानुपर्छ।
हजुर।
हामीले त गरेर खाएको हौँ, हामीलाई के को रिस? राज्यको सम्पत्ति राज्यको कति बनाउनु पर्छ, सूचना दिएर गरे भए राम्रो हुन्थ्यो कि भन्ने सोचाइ मात्रै हो।
यो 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 खालको जुन खालको यो हटाउने प्रयास भनेको त पहिला पनि गरेको हो भन्ने कुरामा आएको छ, के हो?
पहिला गरेको हो, यहाँ उहाँहरूले के के भयो
ढुङ्गा मुढा हानेर चाहिँ लखेटिएको भन्ने खबर पनि पाएको थियो।
होइन, कि त्यतिखेरै गरे हुन्थ्यो। यो वास्तविक कुरो अहिले भएको सरकारको बदनाम गर्न चाहेका हुन्। यो यसरी विकास चाहिँ गर्ने, राज्यको सम्पत्ति चाहिँ कुनै पनि निकायले हेर्दैन, हामीले हेर्ने हो, तर हामीलाई जानकारी हुनु पर्यो।
भनेपछि यो खालको एक्सन लिनु के पुरानो पार्टीहरूको डिजाइन हो कि के भन्नुहुन्छ?
लगभग हो नै जस्तो लाग्यो मलाई।
हजुर
नत्र किनभने हिजो माइपिङ गरेर हिँड्नु भएको थियो, हामीले पसलमा आउनु भएन, हामीले चाहिँ यो घर टहरा भत्का तपाईँहरूले सामान हटाउनुहोस् यसो त्यसो भनिदिए भए आज यो घटना हुन्छ भने भए हामी हटाउँथ्यौँ।
हजुर
कसैको दोधार भाँचिएको, कसैको तपाईँको चाहिँ दराज किचिएका छन्, कसैको सामान भाँचिएका छन्, होइन, कोहीको चिया पसललाई होटल उभो गरेको छ, उसले पनि कर तिरेर बसेको छ।
हजुर
मनमानी हामी सडकमा बसेको त होइन नि सर, हो र?
होइन, हजुर
यो सूचना दियो भने म पनि अनाज खाने हो, म बुझ्छु, म कोठा बस्ने हो, कोठा बस्ने जाने पाउँछु, 10 रुपियाँ तलमाथि होला होइन।
हजुर हजुर हजुर
अब यो सामानको जिम्मेवारी कोही पनि छैन यहाँ, अब यो पनि छैन, मेरो नि सटर लाग्दैन।
हजुर
तर विकास नगर्नुहोस् भन्न खोजेको होइन, विकास गर्नुपर्छ, तर जनतालाई मारेर विकास गर्ने यो चाहिँ अवहेलना हो।
एकदम हजुर
यसरी गर्न चाहिँ मेरो मूल्य चाहिँ मानेन। हजुरले के देख्नु भएको छ? स्कुलमा विद्यार्थी बच्चा पढिरहेका छन्, दोधार लगाइरहेको छ, यो त होइन नि।
होइन
जसका पनि बच्चा हो, मेरै नाति नातिना होलान्, हजुरकै होला, अभिभावकले पठाइदियो, यहाँ दोधार लाएर हानिदियो, त्यो बच्चा चाहिँ को जवाफ
हजुर एकदम
होइन? तपाईँहरू स्कुल नचौँ कि शनिबार पारेर यसो त्यसो गरेर गरे नि हुन्थ्यो। जबरजस्ती राज्यको माथि चाहिँ दोधार लगाइदिने, भत्ताबुङ्गा पारिदिने होइन। यो घरबेटीलाई पनि थाहा भएपछि घरबेटीले भाडा खाएपछि घर आफ्नो बनाउनु पर्छ, बाटोमा बनाउनु पाइँदैन। हो, ठिक हो, यो म बुझ्दछु। हामी अनाज खाने हो, बाटामा बनाएको छ भने घर टहरा आफूले सुरक्षित ढङ्गबाट काटेर लानुपर्छ। मेरै घर होस्, हजुरको घर होस्, एउटाको भन्ने कुरा हुँदैन, जसको परेको छ त्यो त्यसले गर्नै पर्छ। यो त आयो फटाफट हानिदियो हिँडिदियो, राज्यको पनि फुको नि के भने जस्तो भयो।
हस्, धन्यवाद तपाईँलाई। हस्, धन्यवाद। हजुर
यो चाहिँ के भने अहिले आउने सरकारको बदनाम गरेको हो कि या व्यक्तिले गराएको हो कि भन्ने मात्रै हो।
हो कि
अब यी घर रिस छैन, त्यो त खोलैमा छ नि त, त्यो चाहिँ किन नभत्किएको?
हामीले देख्यौँ। हजुर हजुर देख्यौँ, हामीले केही फुटेज पनि लिएका छौँ।
देखिरहेको छ, प्रत्यक्ष आँखाले देखिरहेको छ होइन। अब यो घरको जस्तो माफ्टो त्यो घरलाई नि पुग्दैन नि, यो भत्क्यो त्यो भत्का भने त होइन हामीले, तर सबैतिरको चाहिँ समान हुनु पर्यो।
सबैतिर समान हुनु पर्यो।
मेरो चाहिँ सिलसिला यो है
भनेपछि वारिपट्टि चाहिँ भत्कायो, यत्रो सडक छोडेर पनि यत्रो उसमा लगभग तपाईँको 20 मिटर कति मिटर छ?
बस।
20।
यो त अब आउने यो घन्टी सरकारले टोल टोल गाउँ गाउँ स्थानीय विकासहरू गरेको ठाउँ वडा अध्यक्ष सुसुद्ध लानु, यिनीहरूले भ्रष्टाचार गरेकै हो, नत्र कहाँबाट चाहिँ बन्छ? किन स्वीकृति दिए? हाम्रो खेतीपुजी किन गराइदिए? यिनलाई थाहा नहुने जबरजस्ती आएर घन्टी के अरे चाहिँ बदनाम गर्ने, यो त म कदापि मान्दिनँ। मलाई जहाँ लग्यो भने म जान्छु।
दर्शकवृन्द, हामी यो मन्टेश्वरीमा पनि केही क्षति पुगेको हामी देख्न सक्छौँ यो दृश्यमा। पक्कै पनि kids care Manteshwari base pay स्कुलमा पनि विकास उपत्यका विकास प्राधिकरणले चाहिँ यो डोजर हानेको हामी यो दृश्यबाट देख्न सक्छौँ। पक्कै पनि यहाँ स्थानीयको दाबी अनुसार यहाँ नक्सा पास गरिएको संरचनाहरू पनि उपत्यका विकास प्राधिकरणले व्यक्तिगत रेसिपीको आधारमा हो या के को आधारमा यो खालको संरचना माथि डोजर चलाएको छ भन्ने कुरा स्थानीयको आरोप छ। हामी अहिले तारकेश्वर नगरपालिका नेपालटार वडा नम्बर 11 क्षेत्रमा छौँ र यहाँका संरचनाहरू, भत्काएका संरचनाहरू हामी देखाइरहेका छौँ। विशेष गरी हामी यहाँ देख्न सक्छौँ सटर झारेको, पूर्ण रूपमा क्षति नगरेर सटर मात्र झारेको हामी यो दृश्यहरू पनि पक्कै पनि हामी देख्न सक्छौँ। यो तारकेश्वर नगरपालिका 11 वडा नम्बर 11 को नेपालटार स्थित यो ठाउँमा खोला छेउमा छौँ र यो खोला छेउमा यो खालको उपत्यका विकास प्राधिकरणले यसरी आफ्नो डोजर चलाएर गइसकेको हामी दृश्यमा बुझ्न सक्छौँ। र यहाँका स्थानीयको जुन खालको आरोप छ, यहाँ हामीले नक्सा पास भइसकेको संरचनाहरू हाम्रो भवनमाथि यसरी छापामार शैलीमा आएर प्रहरी सुरक्षाकर्मी बिचमा सुरक्षाकर्मीलाई तैनात गराएर चाहिँ यसरी हामीमाथि यो नक्सा पास गरिएको भवनमा पनि यसरी डोजर चलाएको हामी पक्कै पनि यो दृश्यहरू देखाइरहेका छौँ। हामी बुझ्न सक्छौँ अहिले नेपाल प्रहरी सुरक्षाकर्मीको टोली त्यो पुलभन्दा उतापट्टि गइसकेको छ र यहाँ संरचना, यहाँ मिचिएको संरचना, मिचिएको यो जुन खालको यो टारगेटलाई पनि चाहिँ उपत्यका विकास प्राधिकरणले चाहिँ यहाँ जुन डोजर चलाएको हामी यो दृश्य देखाइरहेका छौँ। यो चलाइसकेको पछिको दृश्य हो। र हामी रिपोर्टिङमा केही ढिलाइ भएको कारणले चाहिँ हामीले चाहिँ डोजर हानिरहेको दृश्यलाई देखाउन सकेनौँ। तथापि हामी यो के हो भन्ने कुरा, कसरी हानियो, कति क्षति भयो भन्ने कुराको विवरणको लागि चाहिँ हामी यहाँ आइसकेका छौँ र यहाँका स्थानीयहरू बोलिराख्नु भएको छ।
टार्गेट जग्गा बनेका कुराहरू छन्, त्यसमा सम्बन्धित नगरपालिका पनि हुन्छ। त्यसमा कसैले व्यक्ति विशेषले सार्वजनिक जग्गा चाहिँ प्रति जग्गा नियमसँग छैन, त्यो पाइँदैन।
हौ, नियमसँग छैन भने त्यो मिच्न पाइँदैन।
होइन भने यहाँका पब्लिक बिचको कुरामा व्यक्तिगत जग्गामा बनेका घर निर्माण सम्पन्न बनाएर राखेको आवश्यक यो भित्र हाम्रो चाहिँ मौलिक हकभित्र 31वटा चाहिँ मौलिक हकभित्र चाहिँ एउटा चाहिँ सम्पत्ति हक पनि छ। एउटा चाहिँ त्यो हकभित्र चाहिँ न्याय दिलाउने काम स्थानीय सरकारले त्यो कुरा कदमी कुराहरू चाहिँ अगाडि बढाइरहन्छ। यो बिचमा अब यो आजको अवस्था यस्तो र भोलिको अवस्थामा यस्तो नगर्नलाई आवश्यक राजनीतिक दलका साथीहरू, जनप्रतिनिधि साथीहरू, यहाँका सरकार र चाहिँ साथीहरू सबै बिच छलफलले यो कुरा चाहिँ सम्बन्धित निकाय जुन नापी मालपोतका कुरा हुनसक्छ, केबिडीको कुराहरू पत्रअनुसार चाहिँ यो कुरा भत्काएको हो भन्ने कुरा छ। सम्पूर्ण साथीहरू बिच चाहिँ एकचोटि चाहिँ छलफलले यो कुरा चाहिँ अगाडि बढ्छ।
अब यहाँका स्थानीयहरू जसका घर यति बेला ढलेका छन्, जसका घर ढल्ने क्रममा छन्, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
सम्पूर्ण चाहिँ किनकि यो व्यक्तिगत विशेषमा चाहिँ हान्नु नहुने अवस्था थियो, जुन चाहिँ हानेको कुराहरूमा उहाँको जे जस्तो चाहिँ सम्पत्ति आफ्नो नाममा हुँदाहुँदै हानेको कुराहरूमा त्यो बिचको छलफल गरेर
कतिपयले त पूर्जा पनि लिएर आइराख्नु भएको थियो।
यो बिचमा नगरपालिकामा छुट्टै बसेर एकचोटि सरकारवालाहरू बोलाएर, एकचोटि राजनीतिक दलका साथीहरूलाई पनि बोलाएर यहाँका जनप्रतिनिधि सबै उपस्थित गराएर एकचोटि छलफलको कुरामा यो विषयवस्तु के रहेछ र सार्वजनिक प्रति जग्गामा बनेको कुरामा म आफू पनि संरक्षक भएको हुनाले यसलाई संरक्षण गर्नुपर्छ भन्ने कुरा मेरो चाहिँ पहिलो दायित्व पनि त्यो हुन्छ। होइन, व्यक्ति विशेषको कुरामा कतिपय कुरा चाहिँ हानिएको अवस्था रहेछ भने राज्यले किन त्यस्तो खाले गर्यो, कसको मार्फत गर्यो भन्ने कुरामा चाहिँ आज केबिडीको कुरा आएको छ। उहाँ बिचको आवश्यक छलफल गरेर यो विषयवस्तुमा त छलफल गरेर यसलाई अगाडि बढाउने कुरामा।
हस्, साँच्चीकै नगर प्रमुख अभिभावक भएको महसुस होस्।
हस्, हजुर, हस् हस्, धन्यवाद।
यहाँलाई शुभकामना।
पक्कै पनि दर्शकवृन्दहरू, अहिले हामी यहाँ नगर प्रमुखको केही अभिव्यक्तिहरूलाई यहाँ लिने मौका पाएका छौँ र विशेष गरी हामी अहिले तारकेश्वर नगरपालिका वडा नम्बर 11 को यो नेपाल टारको पुल नजिक छौँ। यहाँ संरचनाहरू भत्काएर गइसकेको अवस्थाको यो दृश्य हामी कैद गरिरहेका छौँ। पक्कै पनि हामी यहाँ देख्न सक्छौँ संरचनाहरू यो जुन नक्सा पास भइसकेर संरचना बनिएको माथि पनि यो खालको डोजर चलिएको छ। सम्भवतः हाम्रो दुई तिहाई, लगभग दुई तिहाईको आसपासमा आएर ल्याउनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीकाले ल्याएको मतले भोलि 13 गते मात्र बालेन शाह प्रधानमन्त्री हुने कार्यक्रम तय गरिएको छ र विशेष बालेन्द्र शाह प्रधानमन्त्रीको शपथ लिँदै गर्दाखेरि यो खालको डोजर चल्नु अत्यन्तै दुःखदायक कुरा हो। सम्भवतः यो किन, के उद्देश्यले यो खालको संरचनामाथि, यो नक्सा पास भए गरिएको संरचनामाथि यो डोजर हालेको छ, यसमा पक्कै पनि छानबिन गर्नु नै आवश्यक देखिन्छ।
हामी देख्न सक्छौँ यहाँ भिड, यो टहराहरू भत्काइसकेको पछिको यो भिडलाई हामी प्रत्यक्ष रूपमा यसरी दृश्यमा कैद गरिरहेका छौँ।